Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Okay, thank you so much तपाईँलाई धेरै धेरै। थोरै अलिकति वातावरण अलिकति थोरै त्यस्तो भएको हुनाले तपाईँहरू माझमा चाहिँ धेरै लामो समय बस्न नसकौँला होइन, त्यही पनि छोटो मिठो भए पनि एउटा धैर्यता गरेर तपाईँहरू एउटा सकारात्मक सोच बनेर चाहिँ अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशेष धन्यवाद हाम्रो तारानाथ सरलाई र आजको जो एउटा चाहिँ अमूल्य समय प्रदान गरिदिनु भयो मेरो लागि, यति धेरै माया र ममता डिएक्सनभित्र तपाईँ हामीले पाउन सकिन्छ। तपाईँहरूलाई गुड मर्निङ डिएक्सन। मेरो शुभ नाम दीपक सुनार, हाल मलेसियाको गेन्टिङ आइल्यान्डबाट। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको अमूल्य समय चाहिँ मलाई प्रदान गरेर अगाडि बढ्नु भएको छ। जो व्यक्ति आज चाहिँ केही चाहन्छु र म केही सिक्न चाहन्छु, केही बुझ्न चाहन्छु भनेर चाहिँ आउनुभएको छ, तपाईँहरू सबैजनालाई देश विदेशबाट छरेर मलाई हेर्नुभएका युट्युब च्यानलमा, तपाईँको फेसबुक लाइभमा सबैजनालाई चाहिँ म हृदयदेखि नै सम्मान अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो आवाज क्लियर आएको छ है तारानाथ सर?
एकदम ठिक छ सर, एकदम ठिक छ, अगाडि बढ्नुहोस् सर। कुनै समस्या आयो भने म जानकारी गराउँछु।
ओके, तपाईँको बिचमा केही? Okay sir, okay, thank you sir. सबैजनालाई फेरि पनि गुड मर्निङ डिएक्सन। र आज विश्वभरिबाट Malaysia, Saudi, Qatar, Dubai, Nepal लगायत सम्पूर्ण देशबाट विदेशबाट छरिनुभएका सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी तपाईँहरू सबैजनालाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन मेरो दसौँलाई जोडेर नमस्कार व्यक्त गर्न चाहन्छु। र आज हामी एउटा रुममा बसेर विश्वभरिको मान्छेसँग विश्वको एउटा चाहिँ वान वर्ल्ड वान मार्केट भनेर चाहिँ एउटा कन्सेप्टलाई, एउटा चाहिँ दायित्वलाई, जुन डिएक्सनको बेस्ट प्लेटफर्मलाई चाहिँ तपाईँ हामीले बुझेर यो प्लेटफर्ममा आएको छौँ। तपाईँ हामी चाहिँ विशेष गरेर त स्वास्थ्य, पहिला तपाईँ हामीले चाहिँ धेरै कुराहरू बोल्नुभन्दा पनि, धेरै कुराहरूलाई चाहिँ भन्नुभन्दा पनि तपाईँ हामीले त विशेष गरेर त स्वास्थ्य कमाउन जरुरी छ होइन। स्वास्थ्यपछि हरेक कुराहरू हामीले पाउन सकिन्छ होइन। आज तपाईँ हामी चाहिँ मलेसियामा मात्रै नभएर एउटा विश्वभरि छरेर बसेका छौँ। त्यो एउटा चाहिँ फ्यामिली, एउटा ग्लोबल फ्यामिली डिएक्सन दातक डाक्टर लिम सेजिनले चाहिँ एउटै फुलको मालामा उड्न सफल हुनुभएको छ। त्यो एउटा भिजन हो, हेल्थ, फिटनेस, खुसी, स्वास्थ्य, समृद्धि होइन। एउटा चाहिँ डिएक्सनभित्र त्यो तिनवटा चिज स्वास्थ्य, समृद्धि, खुसी मात्रै नभइकन हजारौँ कुराहरू तपाईँ हाम्रो एउटा चाहिँ एउटा जिन्दगीमा चाहिँ धेरै कुराहरू काम लाग्ने चिजहरू, धेरै तपाईँ हामीलाई चाहिँ आवश्यकता पर्ने एउटा निम्न गतिमा चाहिँ दौडेर आज चाहिँ हामी विदेशमा आएका छौँ। त्यो एउटा चाहिँ प्रवासको भूमिमा बसेर पनि तपाईँ हामीले यति राम्रो प्लेटफर्म पाउनु भनेको एउटा सौभाग्यको कुरा हो होइन। यो सौभाग्यको कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ त्याग्नु र यसलाई बुझ्नु छोडेर कुद्नुभन्दा पनि भित्रदेखि नै आत्माले चाहिँ बुझेर स्वास्थ्य समृद्धि डिएक्सनभित्र छ, खुसी डिएक्सनभित्र छ, तर त्यहाँभन्दा बाहिर तपाईँ हामीले समाजमा गर्नुपर्ने एउटा दायित्व, एउटा चाहिँ देशलाई पनि एउटा चाहिँ त्यो खालको एउटा भूमिका बाँध्नुपर्ने एउटा चाहिँ त्यो खालको दायित्वहरू धेरै किसिमको सफलताहरू हामीले प्राप्त गर्न सकिन्छ। र विशेष गरेर म डिएक्सनमा लाग्नको कारण मेन भिजन भनेको मेरो एउटा चाहिँ स्वास्थ्यमा होइन समस्या थियो। त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि म डिएक्सनमा आएको थिएँ र त्यो जुन किसिमको कुराहरू मैले पाएँ त्यो कुरालाई चाहिँ आज यहाँहरू माझमा अनुभवलाई चाहिँ सेयर गर्नको लागि हाम्रो तारानाथ सरले चाहिँ रिक्वेस्ट गर्नुभएको छ। यो कुरालाई चाहिँ मनन गर्दै म आफ्नो टपिक भन्दा पनि आफ्नो सेयरिङ, आफूले पाएको अनुभव, डिएक्सनप्रतिको माया होइन, डिएक्सनमा चाहिँ आइसकेपछि हिजो हामी विगतमा के गरियो, कस्तो गरियो भन्ने कुरा भन्दा पनि आज डिएक्सनमा आएर चाहिँ कतिको चेन्ज भइएको छ, त्यो डिएक्सनले चाहिँ तपाईँ हामीलाई चाहिँ के प्राप्ति कुराहरू हामीलाई चाहिँ दियो भन्ने विषयमा चाहिँ म थोरै आफ्नो अनुभव सेयर गर्न चाहन्छु। र समय हामीसँग एउटा समय एउटा अमूल्य चिज हो। समय नै एउटा चाहिँ मान्छेलाई सफलता बनाउने, पैसा कमाउने होइन, हरेक कुराको एउटा चाहिँ अवसरहरू, विभिन्न किसिमको एउटा अवसरलाई चाहिँ हामीले पाउन सकिन्छ समयबाट नै। त्यो समयलाई चिन्नको लागि समयलाई बुझेर थोरै केही समय चाहिँ हामीले केही गर्नुपर्छ भनेर तपाईँहरू जहाँ जहाँबाट आज यो मिटिङमा चाहिँ एउटा जुम मिटिङबाट तपाईँको एउटा मोबाइलबाट रुममा बसेर तपाईँ हामी चाहिँ एउटा जुममा मिटिङमा केही सिक्छु केही गर्छु भनेर आउनुभएको छ भने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म डिएक्सनमा आउनुको कारण मेन भिजन भनेको म मलेसियामा आइसकेपछि एउटा किसिमको त्यो जुन भन्छ नि त मान्छेको एउटा चाहिँ हावापानी त्यो किसिमको चाहिँ एउटा वातावरणहरू नमिलिसकेपछि मान्छेको खानाको अनलेभल भयो। त्यो अनलेभललाई चाहिँ तपाईँको पछि त्यो खालको समस्या आइसकेपछि म कम्पनीमा काम गर्न भनेर आएको मान्छे कम्पनीमा काम गर्दै जाँदाखेरि एउटा एलर्जी भन्ने चिज आयो। त्यो एलर्जीले चाहिँ मलाई धेरै सतायो। म चाहिँ कम्पनीबाट घर जान्छु भन्ने बाध्य भइसकेपछि कम्पनीलाई चाहिँ मैले रिक्वेस्ट गर्दाखेरि 3000 रिङ्गेट मलाई दिए अनि मात्र घर जान पाउँछस् भनेर कम्पनीले रिक्वेस्ट गर्नुभयो। तर मसँग त्यस्तो सम्भव थिएन, भर्खरै मात्रै आएको थिएँ नेपालबाट। त्यो आइसकेको त्यो 2-3 लगभग 6 महिना 7 महिना हुँदाखेरि त्यस्तो समस्या आएको थियो। त्यो समस्याको समाधान गर्नको लागि भौतारिँदै थिएँ म। कम्पनीमा तपाईँको काम गर्दै जाँदाखेरि क्लिनिकहरू धाउँथेँ मैले, 200-300 रिङ्गेट महिनाको चाहिँ फाल्थेँ, तर मलाई चाहिँ निको हुने होइन, तपाईँको झन् बढ्ने क्रम भयो। किनकि त्यति बेला हामी डिएक्सन क्षेत्रमा थिएनौँ, खानपिनको ब्यालेन्स थिएन। त्यति बेला चाहिँ तपाईँ हाम्रो डिएक्सन क्षेत्रमा नहुँदाखेरि, खानपिनको ब्यालेन्स नहुँदाखेरि, हावापानीको तपाईँको नाइट ड्युटी गर्ने होइन, त्यो किसिमको चाहिँ वातावरण नभएपछि त्यो निको हुने भएन, तपाईँको चाहिँ एकदमै बढ्ने क्रम भयो। म चाहिँ अन्तिम अवस्थामा पुगेँ। त्यो गर्दाखेरि एकजना अपरिचित मेरो चाहिँ अपलाइन हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो कुलराज घरती मगर सर। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले चाहिँ एउटा शब्दले चाहिँ म आज डिएक्सनमा आएको थिएँ। र आज डिएक्सनमा आइसकेपछि उहाँले दीपक सर हजुरले चाहिँ डिएक्सन गर्नु पर्यो भनेर भन्नुभयो, तर तपाईँले किन गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरा चाहिँ उहाँले प्रश्न गर्नु भएन। उहाँले चाहिँ मात्रै मेरो समस्या देखेर मेरो जुन एलर्जीको समस्यालाई चाहिँ समाधान गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि मैले चाहिँ ल मैले गर्छु, ठिक छ, मेरो समस्याको समाधान हुन्छ भन्ने म गर्छु भनेर चाहिँ मैले भनेपछि हुन्छ ओके भनेर चाहिँ उहाँहरूले अहिले यहाँ मिटिङमा पनि हुनुहुन्छ हाम्रो ESD Rambahadur Thapa sir, उहाँ पनि मेरो लभलाइन हुनुहुन्छ। उहाँले धेरै आजसम्म तपाईँको लिडर भइसक्दासम्म पनि अझै पनि लिडर भएको मैले फिल गरेको छैन, तर एउटा चाहिँ डिएक्सनको सिस्टमले दिएको होइन यो टाई कोटहरू, हाम्रो सम्मान एउटा चाहिँ आधारभूत भनेको चाहिँ यो भएको छ। उहाँले चाहिँ मलाई गाइड गर्नुभएको छ, आजसम्म पनि उहाँले चाहिँ यसरी गाइड गर्नुभएको छ कि तपाईँ यस्तो व्यक्ति बन्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी हिँड्नुपर्छ भनेर चाहिँ उहाँहरूले गाइड गर्नुहुन्छ। तर यसरी गर्दै जाँदाखेरि भए पनि त्यसरी भइसकेपछि म चाहिँ एकदमै खुसी भएँ होइन। एकदमै खुसीको त्यो फिल नै एकदमै कस्तो खालको खुसी भयो भन्नुहुन्छ भने तपाईँको रातिमा पनि तपाईँको ड्युटी गर्ने, दिउँसोमा पनि तपाईँको नसुत्ने, नाइट ड्युटी गरेर आइसकेपछि नसुत्ने, रातभरि दिनभरि फोन गर्ने साथीहरूसँग गुड मर्निङ डिएक्सन भन्ने, डिएक्सनको झोलामा चाहिँ डिएक्सनको प्रडक्टहरू कफीहरू बोकेर हिँड्ने, साथीहरूसँग भेट्ने। म त्यति बेला मुहार भन्ने ठाउँमा बस्थेँ, मलाकाको मुहारमा। त्यो ठाउँमा चाहिँ नेपाली साथीहरू धेरै हुनुहुन्थ्यो, भेट्थेँ मैले, नमस्कार सर भन्थेँ, घर कहाँ हो, कहिले आउनुभयो, किन आउनुभयो, कस्तो छ कम्पनी भनेर सोध्ने गर्थेँ। धेरै त्यो खालको चाहिँ मलाई धेरै खुसी भयो। त्यो खालको खुसी हुँदै जाँदाखेरि गर्दै जाँदाखेरि हुँदो रहेछ मित्रहरू होइन। सबैभन्दा पहिलो कुरो त हामीले आफैले आफैलाई चाहिँ बुझ्ने कोसिस गरौँ होइन। अरूलाई क्वेसन गर्नुभन्दा पनि, अरूलाई प्रश्न गर्नुभन्दा पनि आज हामीले चाहिँ हरेक व्यक्तिको चाहिँ एउटा हातमा चाहिँ ह्यान्डफोन छ, त्यो ह्यान्डफोनलाई चाहिँ तपाईँ हामीले राम्रोसँग सदुपयोग गरेर चाहिँ चलाउन सकियो भने त्यो फोनबाट पनि हेर्नुहोस् त, आज म यहाँ मलेसियाको गेन्टिङ आइल्यान्डमा छु, हाम्रो तारानाथ सरहरू हाम्रो चाहिँ पेनाङमा हुनुहुन्छ होइन, धेरै ठाउँबाट जोडिनु भएको छ। उहाँहरूले चाहिँ एउटा त्यो किसिमको चाहिँ माहौल बनाउनु भयो, हामीले त्यस्तो एउटा चाहिँ टेक्निकलमा चाहिँ हामी आएको छौँ होइन। त्यो खालको टेक्निकलमा हामी आइसकेपछि हामी एउटा रुममा बसेर धेरैजना व्यक्तिसँग चाहिँ एउटा साथीहरूसँग भेटेर अहिले हेलमेल गर्ने त्यस्तो एउटा चाहिँ त्यो किसिमको भनौँ न, त्यो किसिमको एउटा चाहिँ हामीले भेटेर मिटिङहरू गर्ने गराउने त्यस्तो किसिमको चाहिँ एउटा माहौल छैन। अहिले हामी चाहिँ एउटा रुममा बसेर चाहिँ डिएक्सनको मिटिङदेखि लिएर मान्छेलाई मोटिभेट गर्नेदेखि लिएर ट्रेनिङहरू दिन सकिन्छ। भनेपछि आज हिजोको दिनमा डिएक्सन गर्ने सरहरू नेपालमा अझै पनि भन्नुहुन्छ हामी त्यो खालको वातावरणमा थिएनौँ, हामीले त्यसरी मिटिङहरू दिने, प्रेजेन्टेसनहरू दिने त्यस्तो गर्नको लागि चाहिँ हामी असम्भव थियौँ। त्यति बेला हाम्रो साथमा मोबाइल थिएन, हामीले भेट्न जानु पर्थ्यो। साथीहरूको रुममा जाँदाखेरि कतिपय साथीहरूले चाहिँ नराम्रो सोच्नुहुन्थ्यो, नराम्रो बोल्नुहुन्थ्यो, हामीलाई धेरै कम्प्लेनहरू गर्नुहुन्थ्यो, कम्पनीबाट कति मान्छेहरूले निकाल्यो त्यस्तो भन्ने लिडरहरू हाम्रो अगाडि हुनुहुन्थ्यो अझै पनि होइन। त्यो भएको हुनाले हामीले आज एउटा रुममा बसेर धेरै साथीहरूलाई एउटा फेसबुकको मार्फतबाट, इमोको मार्फतबाट होइन, वाट्सएपको मार्फतबाट हामी धेरै साथीहरूलाई चाहिँ हामीले आफ्नो बिजनेसमा लगाउन सकिन्छ, आफ्नो एउटा चाहिँ स्वास्थ्यको लागि। जस्ट तपाईँले प्रोडक्टको फिल बताउने हो कि होइन, तपाईँले प्रोडक्ट युज गर्नुभयो, तपाईँले युज गरेपछि तपाईँलाई प्रोडक्टले के फाइदा दियो, त्यो किसिमको फिल तपाईँको त्यो किसिमको एउटा चाहिँ बेनिफिट हामीले बताउने। हामीले यहाँ धेरै उत्तरचार धेरै ठुल्ठुलो कुरा गर्न जरुरी छैन। हामीले चाहिँ होइन मान्छेलाई चाहिँ नहुने नहुने कुराहरू लगाएर चाहिँ डिएक्सनमा ल्याउन जरुरी छैन। हामीले वास्तविक एउटा डिएक्सनको रुल्स, एउटा डिएक्सनको सिस्टम होइन, त्यो डिएक्सनको सिस्टममा चाहिँ कुन तरिकाले हामीले चाहिँ अगाडि बढ्न सकिन्छ ताकि भोलि तपाईँ हामी एउटा लिडर हौँ, तर लिडर भएर चाहिँ हाम्रो एउटा लिडरको भूमिका हामीले निभाउँदै जाँदाखेरि भोलि यात्रा गर्दाखेरि तपाईँलाई एउटा तरिकाले डिएक्सन गर्न पाऊँ होइन। कसैले चाहिँ तपाईँको यस्तो भयो यस्तो भयो, यो गर्दा यो मान्छेले गर्दाखेरि यस्तो भयो भनेर चाहिँ कसैले भन्न नपरोस्। यो तरिकाले सबैसँग हातेमालो गरेर सकारात्मक बनेर तपाईँ हामी डिएक्सन गर्दै जाँदाखेरि एउटा खाँदै जाँदा, एउटा दाँत मोल्दै जाँदाखेरि तपाईँको ब्ल्याक कफीहरू, कालो कफीहरू पिउँदै जाँदाखेरि तपाईँ हाम्रो थोरै भए पनि, एउटा थोरै भए पनि, सानो भए पनि एउटा इन्कम आउँछ। आज तपाईँ हामी यहाँ छौँ, भोलि तपाईँ हामी यो ठाउँलाई छोडेर, यो जुन किसिमको तपाईँको विदेशलाई छोडेर नेपाल फर्किन्छौँ हामी। नेपाल फर्के पनि तपाईँको एउटा त्यस्तो खालको पाइपलाइन बसोस् कि होइन। म एउटा कम्पनीमा काम गर्छु अहिले, कम्पनीमा काम गर्दै जाँदाखेरि भोलि म नेपाल गएँ भने कम्पनीको मान्छेले, म्यानेजरले मलाई फोन गर्दैन कि दिपक तेरो सेलरी आयो होइन, तेरो यो महिनाको सेलरी यति आयो भनेर मलाई कम्पनीले कहिले पनि फोन गर्दैन। र त फलाना मान्छे यसरी हाम्रो कम्पनीसँग काम गरेको थिइस्, म्यानेजरसँग कनेक्ट भएर काम गरेको थिएँ, त फेरि आइज यो कम्पनीमा, तँलाई म सेलरी बढाएर दिन्छु भनेर कहिले पनि भन्दैन। जब तपाईँ आज डिएक्सन क्षेत्रमा हुनुहुन्छ, एउटा मात्रै मार्केट चेन्ज गरौँ, एउटा सोचलाई चेन्ज गरौँ, तपाईँ हामी डिएक्सन क्षेत्रमा असफल भनेको हुँदैनौँ। जो कोही व्यक्ति पनि सफल बन्न सकिन्छ, तर वास्तवमै तपाईँ हामीले डिएक्सनलाई चाहिँ भित्रैदेखि आत्मादेखि नै चाहेको छौँ होइन, भित्रदेखि नै आफ्नो आत्मादेखि नै हामीले चाहिँ चाहेको छौँ, अगाडि बढेका छौँ होइन। सबैसँग हातेमालो गरेर कसैलाई पिर मर्ग नपर्ने गरी हामी अगाडि बढेका छौँ भने तपाईँ एक दिन त्यस्तो खालको व्यक्ति बन्नुहुन्छ, तपाईँको नेपालमै बसे पनि तपाईँ हेल्दी बन्नुभयो, स्वास्थ्य बन्नुभयो, समृद्धि बन्नुभयो, खुसी बन्नुभयो होइन। सबै कुरा डिएक्सनभित्रै छ। हामी आज यही तिनवटा चारवटा कुरा हाम्रो जिन्दगीमा चाहिँ आवश्यक परेपछि तपाईँ हामी आज विदेशमा आएको छौँ।
यो विदेशबाट तपाईँ हामी नेपाल फर्किँदाखेरि जस्तो हामी नेपालबाट आएको थियौँ त्यही तरिकाले तपाईँ हामी नेपाल फर्क्यौँ होइन। त्यो तरिकाले तपाईँ हामी नेपाल फर्क्यौँ भने हिजोको तपाईँको हेल्दी एउटा चाहिँ जीवन थियो, तपाईँको एउटा फ्यामिलीसँग बसेर रमाएर बस्ने एउटा चाहिँ त्यो खालको शैली थियो, फ्यामिलीसँग बस्ने एउटा चाहिँ रहर कसलाई हुँदैन, हामी सबैलाई छ, मलाई पनि छ, इभन मलाई पनि छ। तर एउटा चाहिँ आज के छ, एउटा बाध्यता, तपाईँको एउटा परिस्थिति समय होइन, तपाईँ हाम्रो चाहिँ एउटा बेसिकली इन्कम एउटा चाहिँ जुन किसिमको तपाईँ हाम्रो एउटा त्यो घर व्यापार चलाउने एउटा चाहिँ त्यो किसिमको इन्कमहरू, त्यो किसिमको आउने बाटोहरू, पैसा इन्कमहरू भएन भने तपाईँ हामी आज धेरै म मात्रै होइन हजारौँ एउटा चाहिँ त्यस्तो खालको युवा युवतीहरू हामी होइन, र बुढेसकाल लाग्दा पनि धेरै उमेरको हुँदा पनि अझै पनि हामी विदेशमा बसेका छौँ। तर वास्तवमै तपाईँ हामीले डिएक्सन गरेर डिएक्सन क्षेत्रबाट मात्रै तपाईँ हामीले चाहिँ एउटा त्यस्तो खालको फ्रिडम पाउने एउटा चाहिँ बाटो छ। तर बुझ्नु पर्यो तपाईँ हामीले चाहिँ सबै मान्छे डिएक्सनभित्र आएर चाहिँ सफल हुनुहुन्छ भन्ने मेरो विचार होइन, मेरो भनाइ होइन। तर जसले भित्रदेखि डिएक्सनलाई चाहिँ पहिला म स्वास्थ्य बन्नुपर्छ, स्वास्थ्यपछि धेरै पैसाहरू कमाउनु छ, अरू मान्छेलाई म आफै मात्रै होइन, म आफ्नो मात्रै स्वार्थको लागि डिएक्सन गर्नु हुँदैन, म आफू परिवर्तन भएर अरूलाई पनि परिवर्तन गर्न छ, ताकि मभन्दा हजारौँ व्यक्तिहरू पनि पछाडि सडकमा हुनुहुन्छ, एउटा ग्यास्ट्रिकले पीडित हुनुहुन्छ होइन, क्यान्सरले पीडित हुनुहुन्छ, त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ मैले सफल बनाउनु पर्छ, म मात्रै सफल हुनु हुँदैन भनेर त्यो खालको दायित्व एउटा चाहिँ आफ्नो कन्सेप्टमा बोकेर तपाईँ हामी हिँड्छौँ भने भोलि तपाईँ हामी समाजमै बसेर पनि एउटा त्यस्तो खालको सम्मान, त्यस्तो खालको चाहिँ एउटा नेचर, त्यस्तो खालको एउटा शैली होइन, हाम्रो घर परिवारमै बसेर पनि त्यस्तो खालको सम्मानहरू हामीले पाउन सकिन्छ। तर आज डिएक्सन क्षेत्रलाई चाहिँ बुझेर भित्रैदेखि आत्मादेखि नै तपाईँ हामीले चाहेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको भएर सबैजना आज जति पनि यो मिटिङमा नयाँ मान्छेहरू हुनुहुन्छ, नयाँ सर मिसहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। किनकि तपाईँ हामी आज विशेष गरेर डिएक्सन कम्पनीलाई चाहिँ यो तरिकाले बुझ्दैछौँ कि आज हामी 12-15 घन्टा ड्युटी अर्काको देशमा गर्छौँ। इभन अहिले चाहिँ तपाईँ हाम्रो समस्या, यो तपाईँ हाम्रो मात्रै समस्या होइन, हजारौँ व्यक्तिको समस्या छ। एउटा कोरोना भाइरसको एउटा चाहिँ पेन्डेमिक छ। त्यो पेन्डेमिकमा तपाईँ हाम्रो एउटा जुन कोरोना भाइरसको एउटा समय छ, त्यो समयलाई सदुपयोग कसरी गर्ने त होइन? तर तपाईँ हामी चाहिँ कसरी कहाँनिर कुन ठाउँमा चाहिँ बिजी छौँ अहिलेको समयमा होइन? म आफूले पाएको अनुभव, मैले चाहिँ म आफूले गर्दै गरेको कामलाई चाहिँ म अहिले भन्न चाहन्छु। तपाईँ हामी अहिले लकडाउन छ, तपाईँ हाम्रो टाइम छ, टाइम छैन, मसँग टाइम छैन भनेर तपाईँ हामीले चाहिँ एउटा बहाना गर्नु भनेको अहिले हामी चाहिँ अलिकति त्यो तपाईँ हाम्रो बहाना एउटा त्यो किसिमको घमण्ड नै हो। तपाईँ हामीले एउटा चाहिँ समय छ, तपाईँ हाम्रो अहिले चाहिँ तपाईँ हाम्रो कोरोना भाइरसको एउटा पेन्डेमिक छ होइन, कोरोना भाइरसको एकदमै मान्छेलाई चाहिँ समस्याले च्यापिसकेको छ। त्यो समस्याको बावजुद पनि तपाईँ हामी चाहिँ त्यो समस्याबाट कसरी माथि उठ्ने त होइन? त्यो समस्याबाट तपाईँ हामी माथि उठ्न चाहन्छौँ भने तपाईँ आफूले आफैलाई चाहिँ खुल्ला छोड्नुहोस्, पहिला आफूलाई चाहिँ खुल्ला छोडिदिनुहोस् क्या। दुनियाँको टेन्सन लिनु पर्दैन, हामीले आफ्नो लागि सोचौँ अहिले होइन। आफ्नो लागि कुन तरिकाले सोचौँ भनेपछि बिहानै उठ्नुहोस्, नुहाउनुहोस् होइन। तपाईँको एउटा चाहिँ त्यो खालको चाहिँ तपाईँको कला हुनु पर्यो। तपाईँको यो बेसिकली तपाईँ हामीमा चाहिँ मानिसले गर्नुपर्ने एउटा चाहिँ मानिसको जीवनमा चाहिँ एउटा एकदमै चाहिनुपर्ने आवश्यकता भनेको यही नै हो। बिहानै उठ्नुहोस्, नुहाउनुहोस्, जाडो अथवा चिसो तातो होइन, त्यो तपाईँ हामीलाई चाहिँ हामीले सहनुपर्ने हुन्छ, आफ्नो लागि गर्नुहुन्छ भने। तपाईँ बिहान उठेर 20 मिनट तपाईँले चाहिँ एउटा शून्य मेडिटेसन होइन, योगा गर्नुहोस्, ताकि तपाईँ हाम्रो अहिलेको माइन्ड तपाईँको चारैतिरबाट समस्या छ नि त मान्छेलाई, त्यो समस्याको बावजुद पनि तपाईँ हाम्रो चाहिँ एउटा माइन्डलाई फ्रेस राख्नको लागि तपाईँ हामी सधैँभरि सकारात्मक बन्नको लागि त्यो किसिमको तपाईँले चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम तपाईँले चाहिँ भारी बोक्नु परेन, केही गर्नु परेन होइन, कतै जान परेन, दौडिनु परेन। यदि त्यो खालको वातावरण छ भने तपाईँ 15 देखि 20 मिनट तपाईँ रनिङ गर्नुहोस्, तपाईँको आफ्नो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्नुहोस् होइन। त्यो खालको वातावरण छैन भने रुममै बस्नुभएको छ, डिएक्सन प्रेमी हुनुहुन्छ, डिएक्सनको प्रोडक्टलाई कन्ज्युम गर्दै हुनुहुन्छ भने डिएक्सनको प्रोडक्टलाई चाहिँ कन्ज्युम गर्न नछोड्नुहोस्, कन्ज्युम गर्नुहोस्, डिएक्सनको प्रोडक्टलाई युज गर्नुहोस्। एउटा कफी भए पनि तपाईँले युज गर्नुहोस् र तपाईँ चाहिँ एक्सर्साइज गर्नुहोस्। त्यो खालको दौडिने खालको वातावरण छैन भने तपाईँ रुममा बसेर 20 देखि 25 मिनट तपाईँले चाहिँ एउटा शून्य मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, योगा गर्नुहोस्। ध्यान गर्नुहोस्, योगा गर्नुहोस् भन्नेको मतलब तपाईँ चाहिँ धुप बालेर तपाईँ चाहिँ यसरी पूजा आजा गरेर बसेको जस्तो गर्नु परेन। तपाईँ बिहानै उठ्नुहोस्, नुहाउनुहोस्, आउनुहोस्, आफ्नै बिस्तारामा बस्नुहोस्, आँखा चिम्लिनुहोस् होइन। तपाईँको यो जुन नाकबाट हुन्छ या मुखबाट हुन्छ या हाम्रो यो भागबाट हुन्छ, पेटबाट हुन्छ, तपाईँको सासलाई चाहिँ तपाईँले कसरी बाहिर जान्छ कसरी भित्र आउँछ त्यो सासलाई चाहिँ ध्यान दिनुहोस्। तपाईँको यो ढाडलाई चाहिँ सिधा गर्नुहोस् होइन। त्यो ध्यान गर्ने बेलामा तपाईँको चाहिँ दायाँ बायाँ कतै दिमागलाई चाहिँ नलानुहोस्। त्यो ध्यान सुन्ने मेडिटेसन यस्तो तपाईँको राम्रो एउटा चाहिँ तपाईँ हाम्रो दिमागलाई फ्रेस गर्छ, त्यो माइन्ड चाहिँ बनाइदिन्छ कि तपाईँले पहिला गरेर हेर्नुहोस्। म मलेसियामा चाहिँ जति बेलाबाट लकडाउन भयो त्यति बेलाबाट चाहिँ मैले चाहिँ आफ्नो जुन आफ्नो चाहिँ आवश्यकता पर्ने चिजहरूलाई चाहिँ मैले चाहिँ मसँग ड्युटी छ, चलिरहेको छ, ड्युटी पनि छ, तर ड्युटीको बावजुद पनि तपाईँको चाहिँ त्यो खालको अभ्यासहरू मैले आफूले आफैलाई चाहिँ त्यो खालको चाहिँ डेभलपमेन्ट गरेको छु कि। त्यो भएर हजुरहरू सबैजनाले चाहिँ जहाँ जहाँबाट हुनुहुन्छ, जस्तो ठाउँबाट हुनुहुन्छ, हजुरले पनि आफ्नो समस्यालाई चाहिँ समस्या नबनिकन त्यो समस्याबाट कला खोज्नुहोस्, गला खोज्नुहोस्। हरेक चिजको एउटा चाहिँ नसा हुन्छ होइन, सकारात्मक सोचको नसा पिउनुहोस्। धेरै कुराहरू चाहिँ तपाईँ हामीले बोल्नुभन्दा पनि काम गरेर देखाउँ होइन। त्यो काम गरिसकेपछि तपाईँ हाम्रो चाहिँ नाम पछाडि आउँछ। पहिला नै सुरुमै तपाईँले चाहिँ नाम लेखेर है विभिन्न कुराहरू लेखेर चाहिँ तपाईँले लेख्नु पर्दैन कि तपाईँ हामी पहिला काम गरौँ। भगवान्ले चाहिँ हामीलाई दुईटा कान, एउटा मुख, नाक दिनुभएको छ होइन। दुईटा कान धेरै सुन्नको लागि, मुख एउटा बोल्नको लागि। कम बोल्नुहोस्, धेरै सोच्नुहोस्, सुन्नुहोस् बढी होइन। सुनिसकेपछि तपाईँ हाम्रो राम्रो कुरालाई चाहिँ क्याच गरेर तपाईँले फिल्टर गर्नुहोस् कि तपाईँको माइन्डलाई चाहिँ कसरी हुन्छ एकदम सफा राख्ने गर्नुहोस्। तपाईँ जतिसुकै सफलताको कुरा गरे पनि, जतिसुकै तपाईँ चाहिँ सकारात्मक कुरा गरे पनि, तपाईँको जबसम्म तपाईँको यो दिमाग चाहिँ एउटा दृष्टिकोण जुन हेर्ने नजर हुन्छ त्यो चाहिँ दृष्टिकोण सफा छैन र तपाईँको भित्र आत्मादेखि नै सकारात्मक सोच आउँदैन भनेपछि तपाईँ हामी जति कुरा गरे पनि फरक केही पनि पर्दैन, जहाँको त्यही हो होइन। त्यो भएको भएर सबैजना जहाँ जहाँबाट छौँ त्यो ठाउँबाट डिएक्सन प्लेटफर्ममा हुनुहुन्छ। त्यो डिएक्सनको प्लेटफर्मलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयास गरौँ। सबैले बुझ्दैछौँ। म पनि एउटा चाहिँ म आज यो मिटिङमा आएको छु तपाईँहरूलाई धेरै कुराहरू सिकाउनको लागि होइन, म तपाईँहरूबाट सिक्न, म अझै पनि सिक्न चाहन्छु। म सिक्नको लागि चाहिँ एकदमै तयार हुन्छु। सानो कुरामा पनि मलाई सिक्नु छ, चाहे एउटा शब्द होस्, तपाईँको मिटिङबाट म धेरै कुराहरू सिक्नु छ होइन। तपाईँलाई मैले पढाउनु भन्दा पनि तपाईँबाट म पढ्नु छ। म एउटा विद्यार्थी हो। हुन त तपाईँलाई लाग्छ होला नयाँ व्यक्तिहरू हुनुहुन्छ होला, दीपक सरले चाहिँ टाइकोट लगाएर आउनुभएको छ डिएक्सनको मिटिङमा, मोबाइलमा चाहिँ तपाईँको फोटोमा यस्तो देखेँ सर भनेर तपाईँले भन्नुहुन्छ होला। तर यो डिएक्सनको सिस्टमले दिएको हो, यो त जसले पनि लगाउन सक्छ, जहाँबाट पनि हामीले पाउन सकिन्छ। तर यो भनेको एउटा सिस्टमले दिएको हो। अहिले तपाईँ हाम्रो चाहिँ बाहिर खुलेर गर्ने मिटिङहरू त्यस्तो खालको माहौलहरू छैन, हामी रुममै बसेर चाहिँ गर्न सकिन्छ होइन। त्यो भएको भएर तपाईँ हाम्रो सिस्टममा भइसकेपछि एउटा लिडर भएको चाहिँ एउटा हैन, लिडरले पाउनुपर्ने एउटा चाहिँ भूमिका, लिडरले गर्नुपर्ने एउटा चाहिँ नियम कानुन डिएक्सन सिस्टममा आइसकेपछि त्यो तपाईँ हामी सबैजनाले गर्नुपर्ने हैन। त्यो भएको भएर सबैजना जहाँ जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैजनालाई फेरि पनि गुड मर्निङ डिएक्सन। मेरो आवाज सुन्नुभएको छ होला मलाई जहाँसम्म लाग्छ हैन, सबैजनालाई बुझ्ने कोसिस।
हजुर हजुर, एकदम राम्रो आइरहेको छ सर, एकदम कन्टिन्यू राम्रो छ।
ओके सर, सबैजनाले बुझ्ने कोसिस गर्नुहोला। आजको मैले चाहिँ दिन खोजेको तपाईँहरूलाई टपिक, मैले आफूले पाउन खोजेको पाएको चाहिँ जुन डिएक्सनप्रति चाहिँ डिएक्सनमा आइसकेपछि कतिको चेन्ज भए भन्ने कुरा चाहिँ म आफैले फिल गर्दैछु, बिस्तारै बिस्तारै सिक्दैछु। म आज डिएक्सन कम्पनीको दोस्रो पद स्टार रुबी हुँ, तर पनि म अझै धेरै त्यस्तो खालको पद भन्दा पनि तपाईँको चाहिँ डिएक्सनमा धेरै कल्चरहरू, त्यस्तो खालको सिस्टमको विषयमा, त्यो मार्केटिङ प्लानहरू होइन, त्यो खालको चाहिँ डिएक्सनमा पाउनुपर्ने खुसीहरू मैले धेरै पाउन छ, अझै बाँकी छ, मैले सिक्न बाँकी धेरै छ। म आज यो फिल गरेको छु कि म लिडर बन्नको लागि अझै कोसिस गर्दैछु होइन। तपाईँ हामी चाहिँ आज डिएक्सन जस्तो प्लेटफर्म पाएको छौँ, तपाईँ हामी एउटा गुलामी हौँ। म अहिले काम गर्दैछु कम्पनीमा, तपाईँ हामी सबैजना चाहिँ विदेशबाट जोडिएका छौँ या नेपालबाट जोडिएका छौँ। नेपालमा हुने मित्रहरूलाई चाहिँ तपाईँहरू धेरै राम्रो हुनुहुन्छ, भाग्यमान हुनुहुन्छ, किनकि आज हाम्रो घर परिवार होइन, त्यो किसिमको चाहिँ खुसीहरू हामीले सबै कुराहरूलाई त्यागेर हामी आज प्रवासमा छौँ। यो प्रवासबाट हामी घर फर्किसकेपछि हामी एउटा चिज लिएर जान्छौँ, त्यो हो पाइपलाइन। तपाईँ घरमै गए पनि तपाईँको चाहिँ एउटा त्यो खालको नाम होइन, चाहे म चाहिँ यो धरतीमा जबसम्म म यो धरतीमा रहन्छु तबसम्म आफूले गर्नुपर्ने काम आफूले चाहिँ एउटा जुन डिएक्सनप्रति आइसकेपछि, डिएक्सनभित्र आइसकेपछि गर्नुपर्ने एउटा दायित्वहरू, त्यो खालको चाहिँ सिस्टमलाई चाहिँ चालु गरेर अगाडि बढ्ने, ताकि भोलि गएर मेरो छोराछोरी होइन, मेरो भविष्य आउने जेनेरेसनहरूलाई पनि काम लाग्ने एउटा सिस्टम छ क्या। संसारमा डिएक्सन भन्दा धेरै राम्रो प्लेटफर्महरू पनि छन्, तर जसरी डिएक्सनभित्र हामी चाहिँ डिएक्सनको कल्चरलाई चाहिँ बुझेर डिएक्सनभित्र हामी बस्न सक्छौँ, त्यसरी अरू कुनै पनि क्षेत्रमा छैन। जहाँनिर तपाईँले कुनै पनि कुराहरूलाई चाहिँ प्रमाणित गर्नु पर्दैन कि विश्वले संसारले प्रमाणित गरिसक्यो डिएक्सनको प्रडक्ट यो खालको प्रडक्ट हो, मानव शरीरको लागि अति नै आवश्यकता छ भन्ने कुरा होइन। म धेरै प्रडक्टहरूको विषयमा भन्दा पनि आफ्नो अनुभव मात्रै सेयर गर्न खोजेको छु, तर मैले चाहिँ बोल्ने क्रममा कतिपय त्रुटिफुटीहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँहरूले सुधारेर सुनिदिनुहुन्छ भन्ने मलाई आशा छ होइन। किनकि तपाईँ हामी आज विदेशमा बसेर यति राम्रो विश्वले प्रमाणित गरेको एउटा चाहिँ हेल्दी फुड होइन, एउटा चाहिँ त्यति राम्रो चाहिँ एउटा फुड खाना चाहिँ हामीले खान पाएका छौँ। यो खानालाई चाहिँ तपाईँ हामीले चाहिँ खाँदै जाँदा, लाउँदै जाँदाखेरि, घस्दै जाँदाखेरि तपाईँको एउटा इन्कम पनि बढ्छ, तपाईँको स्वास्थ्य पनि हुन्छ। पहिलो कुरो त तपाईँको स्वास्थ्य बन्छ होइन, दोस्रो कुरो त तपाईँको चाहिँ एउटा चाहिँ त्यो खालको व्यक्तित्व विकास के। हिजो तपाईँ हामीले यसरी टाई बाँध्न कहाँ सिकेका थियौँ त? स्कुल पढ्दा पनि मैले टाई बाँधेकै थिएन होइन। आज यस्तो हजारौँ लिडरहरू आउनुभएको छ कि डिएक्सन क्षेत्रमा आएर धेरै आफ्नो चाहिँ एउटा व्यक्तित्व विकास, त्यो किसिमको चाहिँ एउटा कल्चरहरू, त्यो किसिमको एउटा बोली शैली होइन। पहिलो कुरो त उहाँहरूले एउटा विचार परिवर्तन गर्नुभयो, त्यसपछि खाना परिवर्तन गर्दा गर्दै एउटा चाहिँ डिएक्सन कम्पनीले दिएका सिस्टमहरू, स्टार रुबी, स्टार एजेन्ट, त्यस्तो किसिमको पदहरू पाउँदै जानुभयो। यो पद भन्ने चिज चाहिँ तपाईँले म गर्दिनँ, म लिँदिनँ भन्दा पनि डिएक्सनको सिस्टममा आइसकेपछि तपाईँले पाउनुहुन्छ। तर त्यो पाउनको लागि तपाईँले के गर्दै हुनुहुन्छ त? आज कहाँनिर बिजी हुनुहुन्छ? इन्टरनेट कसरी चलाउँदै हुनुहुन्छ होइन? को साथीसँग गफ गर्दै हुनुहुन्छ? तपाईँको पहिला चाहिँ भिजनलाई त्यो थोरै क्लियर गर्नुपर्ने हुन्छ कि तपाईँ कहाँनिर बिजी हुँदै हुनुहुन्छ होइन? आफ्नो साथीसँग बोल्दै हुनुहुन्छ कि घर परिवारलाई पनि टाइम दिनुपर्ने हुन्छ।
होइन, डिएक्सनमा लाग्नुभयो तर तपाईँको चाहिँ घर परिवारलाई टाइममै नदिने होइन, दिनुपर्छ। किनकि तपाईँको एउटा टाइम भनेको एकदमै महत्त्वपूर्ण छ। टाइम is money भन्छ होइन, समय नै पैसा हो। विश्वको जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ उहाँहरू भनेको एउटा चाहिँ टाइमलाई फलो गर्नुभयो, सिस्टमलाई फलो गर्नुभयो, उहाँको कल्चरमा छिरेर त्यो कल्चरलाई चाहिँ अगाडि बढाउनु भयो, त्यो भएको भएर सफल हुनु। त्यो सफल बन्नको लागि तपाईँ हामी चाहिँ हरेक कुरालाई चाहिँ सहनु पर्ने हुन्छ कि सहनशीलता तपाईँमा हुनुपर्छ। पहिलो कुरो चाहिँ सकारात्मक सोच बनाउनुहोस्। तपाईँलाई एउटा मेम्बरले चाहिँ केही शब्दमा चाहिँ कुनै अप्ठ्यारो कुराहरू, नराम्रो कुराहरू शब्द लगाउनु भयो भनेपछि त्यही एउटा कुराबाट तपाईँ चाहिँ डाउन हुनु भएन। त्यो कुराबाट एउटा कला सिक्नु पर्यो। उहाँहरूले के बोल्दै हुनुहुन्छ, तपाईँले के दिँदै हुनुहुन्छ, उहाँहरूले के बोल्दै हुनुहुन्छ, समस्या उहाँको पनि बुझ्नुपर्ने हुन्छ। हामी हाम्रो आफ्नो स्वार्थको लागि मात्रै अगाडि बढेर हुँदैन। त्यो भएको भएर आज मैले एउटा डिएक्सन क्षेत्रमा आएर धेरै प्रगति गरेको भन्दा पनि आफैले आफैलाई चाहिँ एउटा व्यक्तित्व विकास भोलि ताकि म समाजमा गएर, मेरो समाजमा गएर पनि एउटा त्यो किसिमको सिस्टम मैले लगेर जानेछु। मैले यो बाचा गरेको छु कि म नेपाल गए पनि एउटा पाइपलाइन लगेर जाँदैछु। तपाईँ हामीमा सबैजनामा यो सोच हुनु पर्यो होइन। आज हामी कम्पनीमा छौँ, कम्पनीमा काम गर्दैछौँ, तर त्यो कम्पनीलाई छोडेर गए तापनि तपाईँ हाम्रो सिस्टममा नेपालमा गइसकेको छ, सिस्टमहरू सबै भइसकेको छ, मात्रै तपाईँ हामीले गर्नु पर्यो, काम गरौँ। हामी धेरै बोल्नुभन्दा पनि काम गरौँ पहिला। त्यो भएको भएर सबैजना जहाँ जहाँबाट जोडिनु भएको छ, मेरो सेयरिङलाई चाहिँ के कस्तो लाग्यो होइन, म अलिकति यहाँनिर बाहिर रुमभन्दा बाहिर अलिकति वातावरणहरू अब विदेश हो होइन, तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यो वातावरणलाई चाहिँ बुझ्ने क्रममा चाहिँ अलिकति कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले डिएक्सनलाई मात्रै फोकस नगर्नुहोस्। फोकस तपाईँले डिएक्सनलाई गर्नुपर्छ, तर तपाईँले कति बेला गर्ने र कहाँ गर्ने होइन, ताकि त्यो तपाईँ हाम्रो सिस्टम गर्दै जाँदाखेरि त्यो कम्पनीलाई असर नपरोस्, कसै मान्छेलाई डिस्टर्ब नहोस् कि यो किसिमले गरौँ। हामी सबैजना हातेमालो गरौँ। यदि मलेसिया मात्रै नभएर विश्वभरि हामीले चाहिँ डिएक्सन गर्नु छ, एउटा विश्वभरि चाहिँ डिएक्सनको बिजनेसलाई अगाडि बढाउनु छ भने सधैँभरि सबैजनासँग हातेमालो गरौँ, सकारात्मक बनाउँ सबैजनालाई। म यही भन्न चाहन्छु। र आज यति ठुलो प्लेटफर्ममा चाहिँ मलाई जोइन गरेर दिपक सर हजुरले केही सेयरिङ गर्नु पर्यो भनेर हाम्रो विशेष अतिथि हाम्रो चाहिँ ग्रेट लिडर पेनाङबाट हुनुहुन्छ तारानाथ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो upline, love line, DXN business partner र हाम्रो नेपालमा हुनुहुने सम्पूर्ण जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई यो मेरो भिडियोबाट सम्मान व्यक्त गर्दै म अहिलेको समय भने यहाँहरूबाट छुटिन चाहन्छु। जे जस्तो भयो तपाईँहरूको एउटा चाहिँ समय, अमूल्य समय छुट्याएर यो मिटिङमा आउनुभयो, तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much. Good morning dear.